हेलो, नमस्ते, बोना सालुट सबैजनालाई। Salut everyone. I am from Romania, Bucharest. अहिले म चाहिँ रोमानियाको बुकारेस्ट भन्ने ठाउँमा छु। बुकारेस्ट एरियाको इल्फो भन्नेमा, इल्फो सहरमा चाहिँ छु। मेरो कम्पनी चाहिँ इल्फो सहरमा छ। आज म सानो जानकारी लिएर आएको छु। नेपालबाट रोमानिया आउनुभन्दा अगाडि सोधिने केही महत्त्वपूर्ण क्वेसनहरू लिएर आएको छु। क्वेसन एन्सर लिएर आएको छु। म सरसर्ती रूपमा तपाईँहरूलाई क्वेसन एन्सर, अब मलाई चाहिँ कस्तो कस्तो क्वेसनहरू सोधिएको थियो त्यो चाहिँ भन्न गइरहेको छु। इन्टरभ्यू दिनभन्दा अगाडि चाहिँ के भन्छ, तपाईँको अनुशासन चाहिँ एकदम, तपाईँहरूले अनुशासन देखाउनु, डिसिप्लिन चाहिँ हुन एकदम जरुरी छ। डिसिप्लिन चाहिँ रहनु होला। मैले नोट नै गरेर ल्याएको छु होइन। फर्स्टमा चाहिँ नम्बर 1मा सोधिने क्वेसन भनेको छ तपाईँलाई अब what is your name, simple, what is your name, तपाईँको नाम के हो, अथवा इन्ट्रोडक्सन your self भन्न सक्छ होइन। What is your name अथवा इन्ट्रोडक्सन your self भन्न सक्छ। त्यसमा हजुरहरूले simply my name is Ram Shyam अथवा गर्ल्स हुनुहुन्छ भने सीता गीता भन्न सक्नुहुन्छ होइन। आफ्नो नाम जे हो त्यही भन्नु पऱ्यो। अनि इन्ट्रोडक्सन your self भन्यो भने चाहिँ my name is Ram, I am 25 years old अथवा तपाईँ आफ्नो उमेर जति छ त्यति भन्न सक्नुहुन्छ। I am married, I have 2 children. अनि तपाईँहरू बस थपेर चाहिँ I am a hard worker and honest person भन्न सक्नुहुन्छ। म चाहिँ एकदम हार्डवर्किङ गर्ने मान्छे हो र म एउटा इमान्दार मान्छे हो भन्न सक्नुहुन्छ होइन। अनि दोस्रो नम्बरमा छ tell me about your work experience अथवा do you any experience for this job, this work भन्न सक्छ होइन। त्यसमा चाहिँ तपाईँहरू भन्नु होला अब आफूलाई आफ्नो एक्सपिरियन्स के छ, आफ्नो अनुभव के छ होइन। I have 2-3 years अथवा 2 इयर्स 3 इयर्स आफ्नो जति एक्सपिरियन्स छ, 2 इयर्स भन्दा भइहाल्यो होइन। सर्टकटमा 2 years experience for this job अथवा for this work in Malaysia, in Saudi, Qatar अथवा तपाईँ नेपालमै हुनुहुन्छ भने अब कहीँ जानुभएको छैन भने इन नेपाल सुपर मार्केट अथवा क्लिनर अथवा वेयर हाउस केमा इन्टरभ्यू दिँदै हुनुहुन्छ त्यही भन्न सक्नुहुन्छ। जस्तै मैले वेयर हाउसको लागि दिएको थिएँ, मैले I have 5 years experience in Malaysia, factory worker and warehouse भनेर भनेको थिएँ होइन। 4 नम्बर त्यसरी भनेको थिएँ। अब नम्बर छ तपाईँको 3 नम्बरमा you have any health problems भन्न सक्छ होइन। नो सर भन्नु पऱ्यो। तपाईँलाई त्यति इङ्ग्लिस आउँदैन भने नो सर भने भइहाल्यो है। यदि तपाईँ इङ्ग्लिस आउँछ भने no sir, I am fit and fine for this work अथवा फर this जब भन्नु पऱ्यो होइन। अनि 4 नम्बरमा छ तपाईँलाई एकदम इम्पोर्टेन्ट, यो चाहिँ इन्डिया एम्बेसीमा पनि सोध्ने क्वेसन हो, दोहोरिएर आउने क्वेसन हो होइन। यो चाहिँ तपाईँ इन्डिया जाँदा अथवा नेपालमा पनि यो गल्ती चाहिँ नगर्नु, यसले चाहिँ भिजा रिजेक्ट हुने सम्भावना धेरै नै हुँदो रहेछ मेरो विचारमा है। 4 नम्बर क्वेसन छ you have any family members and friends in Romania अथवा युरोपियन कन्ट्री भनेर सोध्न सक्छ होइन। त्यसमा चाहिँ नो सर भन्नु पऱ्यो है। यस सर चाहिँ कहिले नभन्नु होला, त्यो गल्ती गर्नु भने तपाईँ भिजा रिजेक्ट हुने चान्सेस हुन्छ। ल कता मार्केट?
हजुर हजुर।
ल ल ल, म यसो भिडियो बनाउँदैछु।
ल ल ल, राम्रो हो। इन्फर्मेसन।
अनि 5 नम्बरमा छ why you want to go Romania भनेर सोध्न सक्छ है। Why you want to go Romania भनेर सोध्छ है, सोधेको थियो मलाई चाहिँ। यो सबैलाई सोध्छ जहाँसम्म लाग्छ होइन, सबैलाई सोध्न सक्छ यो चाहिँ। I want to go Romania for earning money, support my family and my better future भन्नु पऱ्यो होइन। यति भनेपछि काम सिद्धियो। मलाई चाहिँ यति नै लगभग 4-5वटा क्वेसनहरू सोधेको थियो होइन। यदि तपाईँको अब कतै भिजाहरू युरोप कन्ट्रीको भिजाहरू रिजेक्ट भएको छ तपाईँहरूको अथवा के उसलाई अब अलि डाउट लाग्यो भने चाहिँ तपाईँहरूलाई अरू क्वेसनहरू पनि सोध्न सक्छ होइन। त्यसमा हल्का तपाईँहरू प्रिपेयर पनि गर्नुहोला। मैले अहिले 5वटा मात्रै बनाएको छु होइन। कुनै दिन फेरि अलि धेरै एक्स्ट्रा क्वेसनहरू पनि अब बनाउँला, साथीभाइहरूलाई के के सोधेको छ, कति चाहिँ म्याक्सिमम् चाहिँ कतिवटा क्वेसनहरू सोधेको छ म बुझेर फेरि पनि गर्न सक्छु होइन। नर्मल्ली यति 4-5वटा क्वेसन सोध्छ नेपालको इन्टरभ्यूमा चाहिँ होइन। अनि तपाईँलाई केही उसो गऱ्यो भने शङ्का लाग्यो भने चाहिँ अरू पनि क्वेसनहरू सोध्न सक्छ होइन।
नभए लगभग यति नै चार पाँचवटा क्वेसन, सिम्पल सिम्पल क्वेसनहरू सोधेर तपाईँलाई अब यदि सकियो भने उसलाई अब यति भयो भयो भन्ने लाग्यो भने चाहिँ "Thank you, your interview is finish" भन्न सक्छ, "Thanks, you can go" भन्न सक्छ होइन। अनि "Thank you sir" भनेर आफ्नो ठाउँबाट उठेर निस्किन सक्नुहुन्छ इन्टरभ्यूको कोठाबाट होइन। यति नै हो लगभग। अब नेपालमा सोधिने क्वेसनहरू चाहिँ यस्तै यस्तै नै हो होइन। नर्मल्ली यो चाहिँ अब तपाईँहरूको क्लिनर, वेयर हाउस, अब स्किल वर्करमा आउन चाहनुहुन्छ भने चाहिँ तपाईँलाई आफ्नो स्किल अनुसारकै क्वेसन सोध्छ है। म चाहिँ वेयर हाउसमा आएको, त्यही भएर अब स्किल नचाहिने नि त वेयर हाउसमा, त्यही भएर यति नै क्वेसन, लगभग यस्तै क्वेसनहरू सोधेको थियो। इन्डियामा पनि मलाई त्यसै पाँच छवटा क्वेसन सोधेको थियो होइन। अब जब वर्क पर्मिट आएपछि इन्डिया गइन्छ, इन्डिया रोमानियन एम्बेसी इन्डिया new दिल्लीमा पनि सोधेको क्वेसनहरू म अर्को भिडियोमा बनाउने छु। यसमा चाहिँ धेरै लामो हुन्छ भिडियो। हस् त, बाई बाई।